नमस्कार छ। आज हाम्रो निजगढमा चाहिँ हामीले यो मेचीमहाकाली संयुक्त आवाज बाराद्वारा चाहिँ सरसफाइको कार्यक्रम राखेका छौँ होइन।
नमस्ते।
यस कार्यक्रममा चाहिँ उपस्थित हुनुभएका हाम्रा जुन हाम्रो निमन्त्रणालाई चाहिँ स्वीकारेर आफ्नो कार्य व्यस्तताका साथ व्यस्तता भए पनि उहाँ आफ्नो कार्यलाई चाहिँ आफ्नो ठाउँमा राखेर चाहिँ उहाँले हाम्रो यस सरसफाइ कार्यक्रममा चाहिँ उपस्थित हुनुभएको हाम्रा नगर प्रमुख सुरेश खनाल सरलाई चाहिँ एकदमै हृदयदेखि नै आजको यस कार्यक्रममा एकदम स्वागत गर्न चाहन्छु। र त्यसको साथै हाम्रो अहिले भाइ बहिनीहरू पनि आउनु भएको छ। यान कुमार बहिनीले चाहिँ हाम्रा भाइ बहिनीहरूलाई पनि यस कार्यक्रममा चाहिँ सहयोग गराउनुको लागि चाहिँ ल्याउनु भएको छ। त्यसको लागि पनि यान कुमार दी बहिनीलाई पनि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अलिकति सानो कुरा गर्न चाहन्छु म।
Thank you so much.
मेचीमहाकाली संयुक्त आवाज भनेको चाहिँ कस्तो संस्था हो भने मेचीमहाकाली संयुक्त आवाज, संयुक्त बुहारी संयुक्त आवाज भनेको चाहिँ यो एउटा चाहिँ बुहारीको लागि मात्र, हकहितको लागि मात्र खोलेको संस्था होइन। यो पीडित बुहारी पीडित, छोरी पीडित, अब भनौँ न अब बुवा आमा पीडित, हरेक पीडित महिला दिदीबहिनीदेखि लिएर दाजुभाइदेखि लिएर चाहिँ हरेक बुवा आमाहरूको लागि चाहिँ यो खोलेको संस्था हो। उनीहरूको उद्धार गर्नको लागि यो संस्था खोलेको हो भन्न चाहन्छु। र आजसम्म हाम्रो यो संस्थाले धेरै राम्रो राम्रो काम कार्यहरू गर्दै आएका छन्। र आज पनि हामीले चाहिँ आफ्नो गाउँ निजगढमा चाहिँ एउटा जे जस्तै भए पनि आफ्नो गाउँलाई चाहिँ एउटा सफा राख्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ निजगढको हाम्रो यो एउटा पिकनिक स्थल हो, यो मोहरीको यो गणेश पार्क पिकनिक स्थलमा आज हामी आएर चाहिँ यहाँ चाहिँ सरसफाइको कार्यक्रम राखेका छौँ।
एउटा कार्यक्रम
हामी मेचीमहाकाली संयुक्त आवाजद्वारा चाहिँ आज सरसफाइ कार्यक्रम हुँदैछ र यही कार्यक्रममा चाहिँ सहयोग गर्न आउनुहुने सम्पूर्णलाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु। र यही हो, अरू के भन्नु। ल लास्टमा चाहिँ अब तपाईँको हाम्रा मेयर आउनु भएको छ, हाम्रा प्रमुख अतिथि सुरेश कुमार खनाल सरलाई चाहिँ आफ्ना केही शब्दहरू चाहिँ, दुई शब्दहरू चाहिँ मन्तव्य गरिदिनु भन्नुभयो।
ल, सम्पूर्णमा धन्यवाद भाउजू। मेचीमहाकाली बुहारी संयुक्त आवाजका अध्यक्ष, यसै संस्थाका जिल्ला अध्यक्ष नै बरालज्यू। त्यसै गरी संस्थामा आबद्ध अब दिदीबहिनीहरू पनि हुनुहोला, भाउजूहरू पनि हुनुहोला, सबैलाई संयुक्त रूपले मैले चाहिँ सम्बोधन गरेँ। त्यसै गरी आज यो गणेशमान सिंह मोहरी पार्कमा चाहिँ सरसफाइ कार्यक्रम लिएर जुन मेचीमहाकाली बुहारी समाज जुन आह्वान गरेर त्यसलाई सपोर्ट गर्दै हाम्रो ताइक्वान्डो निजगढ ताइक्वान्डो एसोसिएसनका भनौँ अथवा चाहिँ हाम्रो चाहिँ देशलाई नै नाम कमाउन सफल हुनुभएका ताइक्वान्डोबाट ज्ञान कुमारी गौतम लगायत उहाँका
Smart city Bagdev taekwondo जाने चौलागाई।
चौलागाई लगायत उहाँका शिष्य भनौँ प्रशिक्षार्थीहरू, ताइक्वान्डोका प्रशिक्षार्थीहरू सबैलाई र यहाँ उपस्थित हुनुहुने मेरो साथीहरू सबैलाई चाहिँ मतलब चाहिँ एकमुष्ट नमस्कार गरेँ। र आज जुन मेचीमहाकाली बुहारी समाजद्वारा विभिन्न सामाजिक कामहरू गर्ने क्रममा विशेष गरी यो महिला हिंसा विरुद्धको आवाजलाई जोरदार साथ यो नगरमा चाहिँ नगर अथवा जिल्ला तहसम्मै आफ्नो पहुँच पुर्याउने र महिला हिंसा विरुद्धमा लाग्ने एउटा प्रतिबद्धता साथ यो संस्था अगाडि बढेको मैले महसुस गरेको थिएँ। तैपनि एउटा महिला हिंसा विरुद्धको आवाजलाई जोरदार साथले अगाडि बढाउने सन्दर्भ सँगसँगै आफ्नो नगर स्तरीय अथवा जिल्ला स्तरीयमा हुने सामाजिक मतलब चाहिँ सामाजिक कार्यहरूमा पनि त्यत्तिकै सक्रिय भएर चाहिँ मतलब तपाईँहरू लागिरहनु भएको देखिरहेका पनि छौँ र यो कार्यको लागि तपाईँहरूलाई मुरी मुरी म धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र निजगढ नगरपालिकाको तर्फबाट। र अर्को कुरो मैले के पनि भन्न चाहेँ भने तपाईँहरूले जुन एक्सर्साइज गरिरहनु भएको छ अहिले एउटा महिला हिंसा विरुद्धको आवाजमा र सँगसँगै सामाजिक सोसल वर्क भनौँ, सोसल मतलब कामहरूको लागि पनि मतलब तपाईँहरूको सक्रियता जुन देखिरहेको छु, त्यसको लागि तपाईँहरूले उठाउनुभएका चाहिँ मतलब सक्रियता चाहे सामाजिक कार्यको लागि होस्, चाहे महिला हिंसा विरुद्धको आवाजलाई होस्, नगरपालिकाले सधैँ साथ दिन्छ भन्ने कुराहरू पनि तपाईँहरूमाझ मैले राख्न चाहेँ। र म सँगसँगै धेरै लामो कुरा गर्ने भन्दा पनि यो आज चाहिँ मोहरी सरसफाइ गणेशमान सिंह पार्कको चाहिँ मतलब सरसफाइ अभियान भएको हुनाले तपाईँहरूले जुन यो सरसफाइ अभियानको कार्यमा जुन एउटा जुझारु रूपले एउटा चाहिँ लाग्नु भएको छ। यसमा सबैले जो जसले साथ दिनुभएको छ सबैलाई मुरी मुरी धन्यवाद दिँदै यो कार्य पनि मतलब प्रारम्भ गर्ने घोषणा गर्दै म बिदा लिन्छु। धन्यवाद।
सबैले झाडु। अब यो।